हेलो साथीहरू, आज एकादशीको दिन को को बस्नुभयो व्रत हैन? म चाहिँ व्रत चाहिँ बसेको छैन, तर पनि पूजा चाहिँ गर्छु, तुलसी चाहिँ सार्छु व्रत नबसे पनि। मम्मी चाहिँ उता घर पूजा गरेर भ्याएर पनि नानीलाई यता टिका लाउन आइसक्नुभयो। ठुलो नानी चाहिँ उतै सुतेको थियो, उतै लगाइदिइसक्नुभयो। सानोलाई चाहिँ टिका लाउन आउनुभयो मम्मी। हेर्नु न, नानीलाई चाहिँ हातमा जे दिए पनि मुखमै हाल्ने बानी उसको, मुखमै हाल्दैछ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर भ्याएँ। अनि अब फुलहरू टिपेर पूजापुटी रेडी गर्छु। पूजापुटी रेडी पनि गरेँ। अनि पूजापुटी रेडी गरेर तल झरेको त हेर्नु त, यहाँ नानी पुरै मकै खाइरहेछ क्या, मकै पोलेको मकै उता घरबाट पठाउनु भएको थियो बाबा मम्मीले। ऊ चपाउँदैछ, ऊ मुखमा जे पनि मुखमै हाल्ने हो। दिदीको पारा त्यस्तो छ, खाने होइन। दिदी चाहिँ एक कुन्टा गेडा चुकुम चुकुम गर्दैछ। अनि अब चाहिँ रेडी भइसक्यो पूजा गर्नको लागि। नानी र म गएँ पूजा गर्नको लागि। अब यहाँ मन्दिरमा पूजा गरेर तुलसीको बोट सार्न लायौँ। अनि तुलसीको बोट सारेर पनि पूजा गर्दैछौँ। नानीलाई नि धुप बाल्न पर्यो रे, ऊ पनि धुप बाल्दैछ, घुमाउँदैछ। धुप बालिसकेपछि अब पूजा गरिसकेपछि हामी चाहिँ तल जान्छौँ फेरि। अब नानीलाई टिका लगाइदिन्छौँ। नानीलाई चाहिँ नानीले पनि टिका लगाइदिने रे, तिमीले पर्दैन भनेको, मैले पनि पूजा गरेको होइन, म पनि टिका लगाइदिन्छु भन्दै ऊ चाहिँ टिका लगाइदिनु लागेको छ बहिनीलाई। बहिनी चाहिँ एक ठाउँमा एकछिन बस्ने होइन, ऊ चल्दैछ, उसलाई एकछिन उता हेर्नु, ह्याप्पी बर्थडे रे बहिनीको, त्यही भएर यस्तो गरिदिएको रे उसलाई चाहिँ। आजलाई यति नै, बाई बाई।